Move, move.
कतापट्टि चाहिँ भाग्ने।
टाढा टाढा जाऊँ है, टाढा टाढा जाऊँ।
Oh, welcome, welcome.
थोरै थोरै थोरै।
यो सानो हो।
गलिसक्यो मेरो हात।
एकछिन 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 एकछिन, कोही नहल्लिनु है।
यहाँ मलाई फोटो खिच्छु, फोटो खिच्छु भने।
धेरै खिच्नुहुन्न कि अहिले अर्को पनि भेटिन्छ।
यसको टक्क पछि युट्युबमा हाल्नु पर्छ क्या, डकुमेन्ट्री टाइप बनाएर क्या दाइ, यसको बारेमा मात्रै क्या बोलेर क्या, रेस्क्यु नै कि होइन। लाम्दै हालिदिनु न एकचोटि।
ल तपाईँ दुइटाको भयो। सागरे डिस्प्लेबाट हट त, दाइ अलि अगाडि आउनु त छिटो। नारायण दाइ यस्तो छोड्नु त।
ओके,
यति बेला चाहिँ हामीले दुईवटा किङ कोब्रा चाहिँ रेस्क्यु गरेका थियौँ। अब आज चाहिँ यो आज मात्रै गरेको र हिजो मात्रै गरेको दुईवटा किङ कोब्रालाई चाहिँ आज हामीले रिलिज गर्दैछौँ होइन। यति बेला चाहिँ मसँग हिजो छोपेको हाम्रो करिब कति थियो अरे 4 किलो
4 किलो 4.5 यस्तै 4 3 4.3 थियो होला सायद।
4.3 केजीको किङ कोब्रा चाहिँ हामीले अहिले चाहिँ यहाँ रिलिज गर्दैछौँ। यसको लागि पर्फेक्ट ठाउँ हो यो ठाउँ। अब सम्बन्धित निकायले पनि यो ठाउँलाई यहाँ पर्फेक्ट मानेको कारणले पनि हामीले यो ठाउँमा छोड्न लागेका छौँ। यसभित्र
यसमा एउटा भयो र यो बोराभित्र अर्को गरी दुईटा रहेका छन् होइन।
यो चाहिँ सानो तपाईँले आफै दिनु यसभित्र
यसलाई हामीले घरमा पनि भेटाएका छौँ, कुनै ठाउँमा अलिकति मानिसको बस्तीदेखि नजिक भेटिएकालाई अहिले बस्तीभन्दा धेरै टाढा र वन विभागले पनि उपयुक्त ठानेको ठाउँमा लगेर हामीले यसलाई छोडिदिँदैछौँ। र एउटा खोलेर रेडी भइसकेको छ र अब निस्किने क्रममा छ। एकदमै किङ कोब्रा भनेपछि धेरै नै विषालु अन्तर्गत लिइन्छ र यसलाई संरक्षित जीव
लोपोन्मुख
लोक उन्मुखको रूपमा पनि लिएको छ। अर्कोलाई पनि खोल्दै गरे हुन्छ कि होइन।
किङ कोब्रा है उतै जानु है, सँगसँगै छोडेको
यसरी आफ्नो उत्रि गइरहेको छ।
कन्टिन्यू। आज मात्रै छोपेको यो पाल्पाको अर्गलीमा छोपेको सर्प थियो। यो चाहिँ पाल्पाको अर्गलीमा छोपेको सर्प थियो भने त्यो पनि पाल्पामै छोपेको अर्को किङ कोब्रा थियो। यो चाहिँ बच्चा सानो छ, यहाँ मुखमा आएर बसे यार, बेर भए कति बेला छोडिदिन्छ भने
आफै निस्किन्छ क्या?
पालको आएर क्या यताबाट
ओहो,
तल गएको
र यसरी हाम्रो नजरदेखि यो टाढा भयो।
यता यता। यति बेला चाहिँ हामीले दुईवटा किङ कोब्रालाई चाहिँ सुरक्षित घरभित्र बसेको किङ कोब्रालाई चाहिँ हामीले सुरक्षित साथ एउटा सम्बन्धित क्षेत्रमा चाहिँ यसलाई हामीले छोडेका छौँ होइन। यस्तै गरी तपाईँले पनि आफ्नो ठाउँमा यस्तो किङ कोब्राहरू जस्तो यस्तो सर्पहरू देख्नुभयो भने हाम्रो चाहिँ पहिला वन विभागलाई खबर गर्नुहोला। त्यसपछि हाम्रो सर्प संरक्षण हाम्रो टोलीहरू पनि छ होइन, संस्थाहरू पनि खुलेको छ बिस्तारै नेपालमा होइन। त्यो टोलीहरूसँग बुझेर चाहिँ तपाईँको घरमै आएर यो सर्पहरूको चाहिँ उद्धार गरिदिनु भएकोले यी सर्पहरूलाई चाहिँ मार्नु हुँदैन। सर्पहरू चाहिँ वातावरणको लागि अति आवश्यक चिज हो भनेर चाहिँ सबै जनताहरूलाई पनि यो कुराहरू बुझाइदिनु पनि पर्ने हुन्छ। बुझ्नु भएकोले बुझाउनु पनि पर्यो भने नबुझेकोले चाहिँ बुझाउनु पनि पर्ने छ होइन। यो कुरा चाहिँ हाम्रो वातावरणको लागि अति आवश्यक हो। यो जस्तो हामीले दुईवटा किङ कोब्रा छोड्यो, यसले सर्प नै खाएको हुन्छ होइन। जस्तो मैले पनि आज दसैँको यो बेलामा होइन कुनैको घरभित्र पसेको सर्पहरू फ्रीमा गएर रेस्क्यु गरेको छु होइन। हामीले चाहिँ यो तपाईँहरूलाई शुल्क पनि लाग्दैन। त्यसैले हाम्रो चाहिँ यो Snake Conservation Society of Nepal होइन, अनि वन विभाग सम्बन्धित क्षेत्रको वन विभागलाई चाहिँ तपाईँले यो सर्पहरू आयो भने चाहिँ खबर गर्नुहोला। हस्, धन्यवाद।